2021 सालको 21 अगस्तदेखि 25 अगस्तसम्म हामी आरएमबी टिमले एन्टी ड्रग क्याम्पेनिङ सुरु गरेका थियौँ। हामीलाई लागेको कुरो, हाम्रो टिममा जो आरएमबी थियो, हाम्रो रिङटङ मार्गेस्टो बालासन लिएर एउटा युथको एउटा अर्गनाइजेसन हामीले बनाएको थियौँ। यसले थुप्रै सोसियल कामहरू गर्यो, थुप्रै, जहाँ हामीले थुप्रै भनाइ पनि खायौँ। राम्रो काम गर्दाखेरि तपाईँलाई थाहा छ, भनाइ त खान्छै खान्छ होइन, त्यसमा केही दुई मत त छैन। तर पनि केही छैन, हामीले काम गरेको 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 गरेकै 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 थियौँ। बिचमा आएर हामी अलिकति रोकियौँ पनि। यो ड्रगको कुरा आज म किन यहाँनिर हजुरहरू माझमा गरिरहेछु भनेदेखिलाई चाहिँ ड्रगले गर्दाखेरि जिन्दगी तबाह भएको हाम्रो भाइ बहिनीहरूको देखिरहेको छौँ, यो आँखाले देखिरहेको छौँ। र बारम्बार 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 हामीले भन्दा भन्दा झकझकाउँदा झकझकाउँदा पनि आजको तारिकमा ड्रग दार्जिलिङ पहाडमा, हाम्रो गाउँठाउँ, हाम्रो समाजमा, हाम्रो चिया कमान बस्ती सहरमा यति बिना फैलिएर जाँदैछ, यति बिना फैलिएर जाँदैछ। अनि यसलाई रोक लाउनु सक्नुपर्छ, यसलाई रोक लाउनु सक्नुपर्छ, यसलाई नियन्त्रणमा ल्याउनु सक्नुपर्छ। हेर्नुहोस् है, प्यारेन्ट्सहरूले सुन्नुहोस् विशेष गरी यो कुरो चाहिँ, तपाईँको छोराछोरी कहाँ जाँदैछ, तपाईँको छोराछोरीले के गर्दैछ, तपाईँको छोराछोरी कस्तो सङ्गतमा छ, तपाईँको छोराछोरी कुन समयमा घर आउँदैछ, कुन समयबाट घर बाहिर निक्लिँदैछ भन्ने कुरो पनि याद राख्नु जरुरी छ अहिलेको प्यारेन्ट्सले। पैसा हो जिन्दगी चलाउनु, हाम्रो बुनियादी समस्याहरूलाई फुलफिल गर्नु, हामी बिमार आमार पर्दाखेरि हामीलाई एजुकेसनमा या त कुनै कुरोमा पनि पैसा एकदमै अत्यन्त जरुरी छ, अत्यन्त जरुरी छ पैसा। तर यसको मतलब यो होइन कि पैसाले यो जिन्दगी किन्नु सकिन्छ, पैसाले तपाईँको परिवार बनाउनु सकिन्छ, पैसाले तपाईँको छोराछोरी जोगाउनु सकिन्छ भन्ने कुरो चाहिँ आजको तारिकमा चाहिँ शङ्काको घेराभित्र आउनु थालिसकेको छ। यो कुरो तपाईँले मान्नुहोस् या नमान्नुहोस्, विशेष गरी प्यारेन्ट्सहरूले यो कुरो बुझिदिनुहोस्, एकदमै नजर राखिदिनुहोस्। मैले नराम्रो भन्नु चाहेको होइन अहिलेको युथलाई, अहिलेको जेनेरेसनलाई, हाम्रो भाइ बहिनीलाई, मेरो साथीभाइहरूलाई मैले नराम्रो भन्नु चाहेको होइन। तर हामी चाहिँ कुरा गर्छौँ आउने भावी पिँढी, आउने भविष्यको लागि हामी गर्छौँ। मर्नु पऱ्यो हामी मर्छौँ। अब फेरि यहाँ भन्ला हामीले मर भनेको होइन तिमीहरूलाई, जेसो गर हाम्रो जिन्दगी हामी जिउँछु पनि भन्नु सक्ला, हो जायज पनि कुरो हो। तर चिन्ता छ यो ठाउँ, यो गाउँ, यो माटो, आउने भावी पिँढी, हाम्रो छोराछोरीको होइन कतातिर जाँदैछ आजभोलि। एकदमै यो त डरलाग्दो रूप लिएर आउँदैछ। सही बाटोमा हिँड्नु पर्यो, सही सङ्गतमा रहनु पर्यो। सङ्गतले केही गर्दैन भन्छ नि, सङ्गतले ठुलो भूमिका निभाउँछ तपाईँको जिन्दगी बदलाउनु, सुधार्नु या बिगार्नुमा ठुलो भूमिका रहन्छ। म चाहिँ यो कुरोलाई चाहिँ अनुभव गरेर बटुलेर यो कुरो भनिरहेछु, यो कुरो भनिरहेछु। हुन त त्यसमा कतिवटा कुरो आफ्नो पनि हुन्छ, आफ्नो पनि रहेको हुन्छ, आफूले गर्ने नगर्ने, त्यो खाने नखाने, त्यहाँ जाने नजाने, त्यो आफ्नो पनि हो। तर भन्छ नि, बोट जस्तो हुन्छ त्यस्तै फल मिल्छ, जस्तो सङ्गत गरे त्यस्तै हुन्छ भनेर चाहिँ भनेको छ नि, त्यसै बित्थामा भनेको पनि होइन नि। यो कुरो पनि तपाईँले मान्नु सक्नुपर्छ। अनि निगरानीमा राख्नुहोस्, नजर बनाइदिइराख्नुहोस्। आफ्नो छोराछोरी, आफ्नो गाउँको भाइ बहिनीलाई बिग्रिनुबाट जोगाउनुपर्छ तपाईँ हामीले, नत्र भनेदेखि हामीले यो ठाउँमा आजभोलिको दिनमा हाम्रो नाम मात्रै रहन्छ होला जस्तो लाग्छ कि यहाँ पनि गोर्खा बस्थे अरे, यहाँ पनि हाम्रो सन्तानहरू थियो अरे, यहाँ पनि हाम्रो बाजे पुर्खा थियो अरे, पिता पुर्खा थियो अरे भनेर चाहिँ भोलि पर्सि कता कता कुरा मात्रै सुन्नुमा आउँछ होला। अन्त यो डरलाग्दो कुरो भएर गएको छ। चिन्तन मनन चाहिँ गर्नुहोस्। यस्तो कुरोहरूबाट चाहिँ रोक लाउनु सक्नुपर्छ। समाजको पनि अहम भूमिका छ। समाजले भन्दाखेरि आमा बाउ पनि ठुस्स रिसाउनु भएन। गलत गर्दैछ गलत गर्दैछ, गलत हुँदैछ गलत हुँदैछ, एकजना बिरोल्ने शाखा पिरोल्ने भनेको जस्तो नहोस् होइन। यदि तपाईँको छोराछोरी कुनै सङ्गतमा छ, कुनै नराम्रो सङ्गतमा छ, या त कुलतमा फसेको छ, यही केही कसै पनि समाजको मान्छेले, गाउँघरको मान्छेले तपाईँलाई त्यो जानकारी दिँदैछ भनेदेखि त्यो मान्छेसँग रिसाउनु होइन, त्यो मान्छेसँग रिसाउनु होइन। तपाईँको छोराछोरी, तपाईँको दाजुभाइलाई पनि सिधै ठाडै गएर त्यहाँ काट्छु र मार्छु भनेर कुटपिट गर्नु होइन। तर नजर बनाइराख्नुहोस्, कसरी हुन्छ लाइनमा ल्याउने प्रयास चाहिँ तपाईँ हामी गर्नुपर्छ, नत्र भनेदेखिलाई चाहिँ डरलाग्दो भएर जान्छ। त्यो चाहिँ चिन्ताको विषय भएर गएको छ पहाडमा। सबैको जय होस्, सबैको मङ्गल होस्।